प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले बोलेको कुरालाई विक्षिप्त भएका विपक्षीले बवण्डर गर्न खोजेको बताउनु भएको छ। आज काठमाडौँको किर्तिपुरमा अखिल क्रान्तिकारी सोभियो काउन्सिलको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले केही दिन अघि काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिनुभएको थियो। उहाँले अनावश्यक बवण्डरको बेलुन छिट्टै फुट्ने जिकिर गर्नुभयो। माओवादीलाई घेरा हाल्ने, भ्रम छर्ने प्रतिक्रियावादी षड्यन्त्र अहिले पनि जारी रहेकाले 2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्ने उहाँले बताउनुभयो।
अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। हामीले भनेका छौँ नेकपा हामीले प्रस्तावित हामीले गरेको हो, समाजवादको निम्ति कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर, त्यो बचेन। अहिले पनि हामी भन्छौँ, मैले भन्ने गरेको छु, फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ, त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ। तर मुख्य कुरा त हामी आफै दह्रो हुन पर्यो, आफ्नै आत्मविश्वास दह्रो हुन पर्यो, आफ्नै विचारप्रति, आफ्नै सिद्धान्तप्रति, आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो। हामीलाई घेरा हाल्ने, हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने, भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ। यो वर्ग सङ्घर्ष हो। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। तर जब हाम्रो ब्याटल, वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेसान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिइएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्। यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाइँ छेड्यौँ, अब भ्रष्टाचारको होहल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ र साँचो अर्थमा, यथार्थमा यो लडाइँको नेतृत्व कसले गर्छ र कसरी हुन सक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ। सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईँहरूले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो। षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ। यो किसानको लागि धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी गरियो, तपाईँहरूलाई थाहा छ, बडो अपमानित गर्ने षड्यन्त्र भयो।
तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो, अब छैन।
उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिका लागि सम्पूर्ण रूपले समर्पित हुने भन्दै सरकार असफल पार्ने कुप्रचार गर्ने षड्यन्त्रहरूलाई जनताले ठिक पार्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले लोकतन्त्रको निर्दिष्ट उद्देश्य पूरा गर्ने क्रममा देखिएका कमजोरी हटाई सबल बनाउन सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई पद हस्तान्तरण कार्यक्रममा सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले संसदलाई राष्ट्रको हितमा लैजान पनि संसदीय मामिला पत्रकार समाजले सकारात्मक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्सिनाले संसदको राम्रो कुराको प्रचार, नकारात्मक कुराहरूलाई तीखो ढङ्गले बाहिर ल्याउन सञ्चार जगतले भूमिका खेल्नुपर्ने बताउनुभयो।
हिजो पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउनको लागि मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। अब अहिले निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि खास गरिकन कमजोरीहरूलाई फालेर हामीले यसलाई सबल बनाउनको लागि जनताको हितमा, राष्ट्रको हितमा संसदलाई कसरी लाने भन्ने कुरा यो सञ्चार क्षेत्रबाट लाने कुराहरूमा अरू यसले खुड्किलो थप्नेछ, अरू गति दिनेछ र प्रभाव दिनेछ भन्ने मैले विश्वास लिएको छु। र यो नवनिर्वाचित समितिले त्यही लक्ष्य प्राप्ति गर्दै अझ हाम्रो परिवारमा हाम्रा दायित्वलाई निर्वाह गर्न सहयोग पुग्ने विश्वासका साथ यहाँ भएका समस्याहरू, कमी कमजोरीहरू हाम्रो आफूभित्रका कुराहरू हुन्।
कतिपय कुराहरू लोकतन्त्र गणतन्त्रपछि हामीले धेरै कुराहरू राम्रा पनि गरेका छौँ, केही कमी हुन्, धेरै राम्रै नै गरेका हो। अहिलेको अवधिमा केही कमजोरी भएका छन्, तर अब नराम्रा मात्रै भन्ने राम्रा नभन्ने भनेपछि त अब नेपालभरि राम्रो केही पनि छैन भन्ने परिरहेछ। त्यसकारण राम्रो कुराहरूको पनि राम्रो प्रचार गर्ने, त्यो सन्देश राम्रो दिने, ऊर्जा दिने कुराहरू गर्ने, नकारात्मक कुराहरूलाई एकदम तिखो ढङ्गले राम्रो ढङ्गले चाहिँ ती कुरालाई बाहिर लिएर आएर सुधारेर राम्रो बनाउनेतिर लाने हो। आखिरी हाम्रो सबैको उद्देश्य के भने नेपाली समाजलाई राम्रो बनाउने, देशलाई विकसित बनाउने र सुशासन प्रत्याभूति गर्ने र एउटा देशलाई हामीले यो गणतन्त्रको, सङ्घीयताको, लोकतन्त्रको मर्म अनुसार यसको प्रतिफल आम नागरिकले कसरी पाउन सक्ने त्यो बनाउने नै हो। त्यसकारण त्यो हिसाबले यहाँहरूलाई लाग्नुहुनेछ। यहाँहरू सबैलाई पुनः म बधाई भन्छु। प्रतिस्पर्धा स्वाभाविक ढङ्गले हुने कुराहरू त्यो अन्यथा हुने कुरै भएन, लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छन्। सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने, यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन छ त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू अरू चुनावमा पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। एउटा स्वस्थ प्रतिस्पर्धाले विश्वास जितेर आउने गरिकन चुनावहरू त्यस्ता भयो भने त्यो राम्रो हुन्छ। त्यस कारण त्यता लाग्नुहुनेछ।
असार 16 गते सम्पन्न निर्वाचनबाट पत्रकार मनोज सत्यालको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमितिको चयन भएको हो। समाजमा अहिले 145 जना सदस्य रहेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको विमानस्थल परिसरमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्नुभएको छ। आज विपद व्यवस्थापनको तयारी स्वरूप स्थापना गरिएको मानवीय सहायता स्थलको गृहमन्त्री श्रेष्ठले निरीक्षण गर्नुभएको हो। निरीक्षण गर्दै उहाँले मानवीय सहायता स्थलमा रहेका सामग्रीका साथै आवश्यक तयारीका बारेमा जानकारी लिनुभएको थियो। नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको राष्ट्र भएकाले विपद छिटोभन्दा छिटो उद्धार र राहतका सामग्री लिएर जान सहज होस् भनेर मानवीय सहायता स्थल पठाइएको गृहमन्त्री श्रेष्ठले बताउनुभयो।
देश विपदको जोखिम युक्त देश हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले हामीले गृह मन्त्रालय अन्तर्गत पनि त्यस अन्तर्गत विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिराखेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिराखेका छौँ। अब त्यसै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत यो मानवीय सहायता स्थल पनि एउटा हो। देशको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयर्डनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिराखेका छौँ। त्यसमध्ये एउटा यो हो र यसमा हामीले विश्व खाद्य कार्यक्रमले विशेष सहयोग गरिराखेका छ र अहिले त्यही निरीक्षणको क्रममा म यहाँ आएको छु र हामीले अहिले विपद प्राधिकरण अन्तर्गतको यस प्रकारको तयारीहरूलाई पनि धेरै अगाडि बढिराखेका छौँ र अहिले प्रधानमन्त्रीको अध्यक्षतामा परिषदको बैठक पनि हामी 2 दिन पछाडि आयोजना गर्नेछौँ। यसरी हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका निम्ति पहिलाका अनुभवहरूबाट शिक्षा लिँदै हाम्रो देश विपद जोखिमग्रस्त देश हो भन्ने कुरालाई हृदयङ्गम गर्दै आवश्यक तयारीका कामहरू अगाडि बढाइरहेका छौँ। त्यसमध्ये यो पनि एउटा हो र अझ यसलाई व्यवस्थित र प्रभावकारी बनाउने दिशामा हामी छौँ।
जस्तै विपद व्यवस्थापनका लागि चाहिने सम्पूर्ण सामान पर्याप्त मात्रामा छन् कि छैनन्?
पर्याप्त मात्रामा त हाम्रो जस्तो देशमा अहिले छैन भन्नुपर्छ हामीले, तर पनि हामीले पहिलाभन्दा सुधार गर्दै गएका छौँ र तयारीको कामलाई पनि हामीले पहिला जे भयो अर्को वर्ष पनि त्यही यस्तो भएन भन्ने स्थितिबाट यस हामीले देशलाई माथि अगाडि बढाउने, मुक्त गर्ने दिशातिर गइरहेका छौँ। यसपालि पनि तपाईँहरूले देख्नुहुन्छ पूर्वमा चाहिँ भीषण वर्षा भयो, वर्षा भइसकेपछि बाढी र पहिरोले होइन ठुलो समस्या गर्यो। त्यसमा हामीले तुरुन्तै प्रिपेयर्डनेसको कारणले हामीले पहिला नै कतिवटा बेली ब्रिज छ, कुन ठाउँमा राखेर छ, कसरी को तयारी गर्ने, म्यान पावर कहाँ सेट गर्ने तयारी गरे हुनाले जुन दिन राति चाहिँ पुल गयो त्यसको भोलिपल्ट अथवा त्यही बिहान नै हामीले चाहिँ बेली ब्रिज सामान पठाइहाल्यौँ। यस्तो प्रकारको प्रिपेयर्डनेसको तयारी हाम्रो पहिलाभन्दा धेरै राम्रो छ र सामग्रीहरू पनि लजिस्टिक्सहरू पहिलाभन्दा बढी नै हामीसँग छ। त्यस कारणले सुधारको प्रक्रियामा हामी छौँ।
उहाँले विपदपछि तुरुन्त सामग्री पठाउन सहज हुने विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल स्थापना गरिएको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह पटक पटक दिल्ली गएको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले सांसदले विरोध जनाएपछि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको हो। बैठकको सुरुमै एमाले सांसद देवेन्द्र दाहालले असार 18 गते प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंहबारे दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सो सम्बन्धमा स्पष्ट पार्न माग गर्नुभयो। प्रधानमन्त्रीले भने जस्तै भारतको इसारामा बन्ने प्रधानमन्त्री स्वीकार्य नहुने उहाँले बताउनुभयो।
विनियोजन विधेयक अन्तर्गत छलफल चलिरहेको बेला एउटा विशेष परिस्थितिमा हामी यहाँ केही कुरा राख्न गइरहेका छौँ। गत 18 गते भारतीय नागरिक प्रीतम सिंहको 88औं जन्मदिनको अवसरमा उनको छोरीले लेखेको पुस्तक विमोचन गर्ने सन्दर्भमा हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर अहिले देशव्यापी रूपमा एउटा कौतूहलता जागेको छ। यो हाम्रो देशको प्रधानमन्त्री कसले बनाउँछ, हाम्रो देशको प्रधानमन्त्री नियुक्ति कसले गर्छ, कसको इसारामा हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ अभिव्यक्त गर्नुभएको छ। प्रीतम सिंह राजनीतिमा पनि चासो राख्नुहुन्थ्यो र मलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा उहाँ पटक पटक दिल्ली जानुभयो र दिल्लीमा गएर उहाँले राजनीतिक वातावरण बनाउनु भयो भन्ने आशय र यहाँ नेपालमा पनि विभिन्न नेताहरूसँग छलफल गर्ने क्रममा उहाँले भूमिका खेल्नुभयो। एउटा भारतीय नागरिक यहाँ व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ र उहाँ स्वयंले यो कुरा अभिव्यक्ति गर्दाखेरि हामी लज्जित भएका छौँ, हामीलाई लज्जाबोध भएको छ। हामी कुन देशका नागरिक हौँ? हामीले हाम्रो देशको प्रधानमन्त्री बनाउँदाखेरि यो देशको सार्वभौम संसदले बनाउँछ कि भारतको इसारामा, दिल्लीको इसारामा बन्छ भन्ने कुरा आम नेपाली जनताहरूलाई एउटा कौतूहलतापूर्वक यो कुरा सोचिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो पार्टी नेकपा एमाले यसलाई गम्भीर रूपमा लिएको छ र हाम्रो दलले गम्भीर रूपमा लिएको छ र यसरी भारतको इसारामा एउटा देशको नागरिक, एउटा देशको प्रधानमन्त्री भारतको इसारामा प्रधानमन्त्री बन्छ भन्ने त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन। त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुने उहाँलाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इसारामा प्रधानमन्त्री बन्नुभएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन, किनभने एउटा प्रक्रियाबाट प्रधानमन्त्री बन्छ, यो देशको नियम कानुन अनुसार प्रधानमन्त्री बन्छ। यसो हेर्दाखेरि तर के देखियो भने उहाँ त यो त देखाउने कुरा मात्रै रहेछ, यहाँ सङ्ख्या गणितको कुरा त देखाउने मात्रै कुरा रहेछ। त्यसकारण उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ। हामीले भारतको इसारामा, भारतको नेतृत्वमा, भारतको चाहिँ संयोजनमा भएको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसैले गर्दा प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म हामी यो बैठक अवरुद्ध गर्दछौँ र यो बैठक सञ्चालन गर्न दिँदैनौँ अथवा यो हामी अवरुद्ध गर्न चाहन्छौँ। नेकपा एमालेको दृष्टिकोण सम्माननीय अध्यक्षज्यू मार्फत यो म राख्न चाहन्छु। धन्यवाद।
उहाँले यस विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नसक्ने बताएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले बैठक स्थगित गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनादेशको अपमान गरेको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्तिपछि प्रधानमन्त्री प्रचण्डले पदमा बसिरहने राजनीतिक र नैतिक अधिकार गुमाएको निष्कर्ष निकालेको एमाले सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले मुलुकको प्रधानमन्त्रीको विषय व्यक्तिगत नभएर देशको स्वाभिमानसँग जोडिएको विषय भएकाले दिल्लीले प्रधानमन्त्री बनाएको अर्थ लाग्ने प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य नभएको उल्लेख गर्नुभयो। यसकारण प्रधानमन्त्रीले राजनीतिक नैतिक हिसाबले प्रधानमन्त्री पदमा बसिरहने आधार गुमाएको उहाँको भनाइ छ।
दाइ, आज संसदीय दलको बैठकले के निर्णय गर्यो?
हामीले आजको संसदीय दलको बैठक अपर्झट रूपमा आयोजना गऱ्यौँ। विशेष गरी 18 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको स्वाभिमानको विपक्षमा रहेर यो देशको सार्वभौम सत्ता, यो देशको एउटा चाहिँ संसदको गरिमा र संसदले बनाएको प्रधानमन्त्री र संसदले बनाएको होइन र दिल्लीले बनाएको जस्तो अभिव्यक्ति दिने गरी जुन प्रकारले उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो, यो प्रति यो संसदीय दलको बैठकले यो विषयलाई गम्भीरताका साथ लिएको छ। र आज हाउस 3 बजे हाउसको बैठक हुँदैछ। आजको हाम्रो बैठकको सार निर्णय भनेको प्रधानमन्त्रीज्यूले संसदमाथि गरेको अपमान, जनादेशमाथि गरेको अपमान, यो देशको सार्वभौम सत्ता स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले दृढताका साथ संसदमा हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ र संसदमा यी विषयहरूलाई जोरदार रूपमा राख्ने। यो विषय यो सामान्य विषय होइन, यो प्रधानमन्त्रीको निजी विषय होइन, यो देशको स्वाभिमानसँग, जनादेशसँग, जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद, त्यसले निर्वाचित गरेको प्रधानमन्त्री, त्यो संस्था हामीलाई लागेको थियो हामीले हाम्रो प्रधानमन्त्री त हामीले बनाएका छौँ भन्ने, तर उहाँ त हामीले बनाएको होइन, काहीँ कतैबाट बनेको जस्तो जुन प्रकारको व्यवहार उहाँले गर्नुभयो, अभिव्यक्ति दिनुभयो। त्यसकारण यो विषय यो सामान्य विषय होइन। यो सामान्य विषय नभएको कारणले गर्दा यो असामान्य विषयलाई हामीले संसदमा त्यही ढङ्गबाट हामीले चाहिँ भूमिका निर्वाह गर्नेछौँ। यसको हामी राफसाफ हुनुपर्ने जरुरी छ, किनभने संसदले बनाएको प्रधानमन्त्री स्वयंले कोही मान्छे उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको थियो भन्ने भाष्य स्थापित गरेर नेपालको प्रधानमन्त्री नेपालबाट होइन, नेपालको चारकिल्लाबाट होइन, दिल्लीबाट बन्द छ भन्ने कुरा के स्थापित गर्न खोजिँदैछ, के कुरा चाहिँ भन्न खोजिँदैछ, यो देशको सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीले के भन्न खोज्नु भएको छ? त्यसै कारण यो सामान्य विषय होइन, यो विषयलाई हामीले एकदम सामान्य रूपमा लिएका छैनौँ। हाउसमा यो विषयमा हामीले कडा ढङ्गबाट नेकपा एमालेको तर्फबाट कडा ढङ्गबाट हामीले हाम्रो प्रस्तुति जनाउँछौँ र यति भन्न चाहन्छु, उहाँले राजनीतिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधारहरू सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ। सदनमा अब हामी यी विषयहरूलाई गम्भीरताका साथ लिएर अगाडि बढ्छौँ।
प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो भन्ने नै हो।
अनि यो विषय फरक हो। जे होस् उहाँका समग्र व्यवहार जे देखिएको छ, जे अभिव्यक्तिहरू देखिएको छ र इन्डिया भारत भ्रमणमा समेत रहँदा उहाँले देश हितको पक्षमा किन बोल्नु भएन, सीमाको बारेमा किन बोल्नु भएन, इपिजीको प्रतिवेदनका बारेमा किन बोल्नु भएन भनेको त उहाँ त नेपालको संसदले प्रधानमन्त्री बनाएको होइन रहेछ, उहाँलाई त दिल्लीले बनाएको रहेछ। उहाँको अभिव्यक्तिलाई नै सापट लिएर मैले भन्दैछु। त्यसकारण यो विषयलाई हामीले त्यही ओजका साथ संसदमा हामी राख्छौँ। अन्य विषयहरू संसदको बैठकको प्रक्रियाबाट यहाँले थाहा पाउनुहुन्छ। हस्, धन्यवाद।
प्रधानमन्त्रीको अभिव्यक्तिको संसदबाट कडा रूपमा आवाज उठाउनु पर्ने बर्तौलाले बताउनुभयो। नेपाली कांग्रेसले केन्द्रीय समिति बैठक असार 27 गते राख्ने भएको छ। आज सभापति शेरबहादुर देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकको मिति टुङ्गो लगाएसँगै बैठक असार 27 गते बस्ने तय भएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। यसअघि कांग्रेस केन्द्रीय समिति बैठक असार 27 देखि साउन 2 गतेसम्म बसेको थियो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बागमती सुधार आयोजनाका कामलाई तीव्र रूपमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बागमती करिडोरमा रहेका अव्यवस्थित बसोबास तत्काल हटाएर बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले बागमती करिडोरमा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरण गर्न र अन्यलाई तत्काल हटाउन निर्देशन दिएको छ भने काठमाडौँ उपत्यकाका 18वटै स्थानीय तहमा घर जग्गा पास गर्दा लिएको कर बापतको थप रकम बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा सहरी विकास मन्त्री सीता गुरुङले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको क्षेत्राधिकार स्पष्ट नभएकाले समस्या भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 68वटा सहकारीलाई कारबाही गर्न प्रहरीलाई पत्र काटेको छ। 68वटा सहकारीहरूले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै महानगरले कानुनी कारबाहीको लागि प्रहरीलाई पत्र काटेको हो। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर करिब 2700 जना बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख रुपैयाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीको लागि पत्र पठाएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 र 74 सालमा एक एकवटा, 2075 सालमा 2वटा, 76 सालमा 5वटा, 77 सालमा 11वटा र 78 सालमा 18वटा सहकारीबाट बचतकर्ताको रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको थियो। सेयर बजार परिसूचक नेप्से आज 39.26 अङ्कले घटेको छ। नेप्से आज उच्च अङ्कले घटेर 2049.44 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेर बजार रातामे हुँदा जीवन बीमा समूहको सेयर 409 र निर्जीवन बीमा समूहको सेयर 310 अङ्कभन्दा धेरैले घटेको छ। आज 3 अर्ब 7 करोड रुपैयाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 16 करोड 39 लाख रुपैयाँको सेयर किनबेच भएको छ। चीनको सिचुवान प्रान्तमा भारी वर्षाका कारण 4,60,000 मानिस प्रभावित भएका छन्। सो प्रान्तका 85,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको प्रान्तीय बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयले जनाएको छ। वर्षाका कारण स्थानीयहरूको जनजीवन कष्टकर बन्दै गएको छ। यसअघि सिचुवानले 26वटा क्षेत्रमा बाढीको उच्च जोखिम रहेको जनाएको थियो। प्रान्तीय बाढी नियन्त्रण मुख्यालयले नागरिकलाई सामाजिक सञ्जाल र वेबसाइट मार्फत पूर्व चेतावनी पठाउँदै सतर्कता अपनाउन पनि आग्रह गरेको छ। साफ च्याम्पियनसिप फुटबलमा नेपालले फेयर प्ले अवार्ड प्राप्त गरेको छ। साफ च्याम्पियनसिपको समापन समारोहमा नेपाललाई फेयर प्ले अवार्ड प्रदान गरिएको हो। साबिक उपविजेता नेपाल यो प्रतियोगितामा समूह चरणबाटै बाहिरिएको थियो। नेपाल समूह चरणमा कुवेतसँग 3-1 र भारतसँग 2-0 गोलले पराजित भएको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले पाकिस्तानलाई 1-0ले हराएको थियो। आमन्त्रित टोली कुवेतलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै भारतले साफ च्याम्पियनसिपको उपाधि जितेको छ। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।